नेपालले T20 world कपको तयारी के कस्तो गरिरहेको छ, यसको बारेमा भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बरमा त नेपालको अब 15 जना टिम स्क्वाड पनि एनाउन्समेन्ट भइसकेको छ। अनि त्यसपछि नेपालको जर्सी पनि रिभिल भइसकेको छ। यदि टिम मेम्बर को को परेको छन् थाहा छैन भने त्यो पनि भन्न गइरहेको छु, सुन्नुहोला। पहिलो नम्बरमा त क्याप्टेन रोहित पौडेल, अनि भाइस क्याप्टेनमा दिपेन्द्र सिंह ऐरी, अनि सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित राजवंशी, शेर मल्ल, लोकेश बम गरेर 15 जना प्लेयरहरू एनाउन्समेन्ट भएको छन्। यो चाहिँ वर्ल्ड कप खेल्न जान्छन्। यो टिममा कुशल मल्ल पर्न सकेनन्। उनको चाहिँ पर्फर्मेन्स एनपिएल 2मा एकदम नराम्रो भएको थियो, त्यही भएर पर्न सकेनन्। अनि त्यसपछि के भन्छ, आदिल अन्सारी पनि उसको पनि पर्फर्मेन्स खासै राम्रो भएको थिएन, त्यही भएर ऊ पनि पर्न सकेनन् है। योपालि नयाँ मेम्बर भनेको बसिर अहमद र शेर मल्ल दुईजना प्लेयरहरू अहिले यो टिममा नयाँ मेम्बरहरू छन्, थपेका छन्। जस दुइटै प्लेयरहरूलाई बेस्ट अफ लक छ वर्ल्ड कपको लागि है। अनि त्यसपछि अब नेपालले के कस्तो तयारी गरेको छ त्यसको कुरा गरौँ पहिला। पहिलो नम्बरमा त हाम्रो कमजोरी भनेको ब्याटिङ है। हाम्रो बलिङ राम्रो छ है, बलिङ फिल्डिङमा मलाई लाग्दैन कुनै प्रब्लम छ भने, त्यतिको छ है। अनि त्यसपछि मेन भनेको हाम्रो प्रब्लम भनेको ब्याटिङ हो है। ब्याटिङ हाम्रो चल्यो भने नेपालले एकदम राम्रो गर्न सक्छ जस्तो लाग्छ मेरो विचारमा है। त्यही भएर नेपालले अहिले चाहिँ जुन क्लोज क्याम्प गरिरहेको छ रूपन्देहीमा एक्स्ट्रा ओभल टेकमा, त्यो ग्राउन्डमा गरिरहेको छ नेपालले अहिले। त्यहाँ चाहिँ मैले के देखेँ भनेपछि सधैँ चाहिँ क्लोज क्याम्प मात्र भइरहेको छ, सधैँ नेट प्र्याक्टिस मात्र भइरहेको छ, गेम भइरहेको छैन है। मेरो विचारमा यदि नेट प्र्याक्टिस गर्नु छ भने नेपालको बलरहरूको स्पिड भनेको 135 है, म्याक्सिमम् 140 छैन मेरो विचारमा, 136, 137 छ है स्पिड है। अनि त्यही भएर यदि नेपालले यो बेला कुनै फरेन कन्ट्रीको बलर, नेट बलर एउटा दुइटा लिएर आउन सक्यो भने प्लस 140 प्लस फाल्ने स्पिड के, 145, 150 फाल्ने, 150 त नजाऊँ, जे होस् 140, 45सम्म फाल्ने बलरहरू यदि पायो भने त्यो बलरहरूसँग नेपालको ब्याट्सम्यानले यदि प्र्याक्टिस गर्यो भने एकदम राम्रो हुन्छ मेरो विचारमा है। किनभने अब इङ्ल्यान्डसँग खेल्छ नेपालले, इटालीसँग खेल्छ, अनि त्यसपछि बङ्गलादेशसँग खेल्छ है, यो वेस्ट इन्डिजसँग, चारवटा देशसँग खेल्छ नेपालले। चारवटा देशमध्ये अब लगभग सबैको पेस बलिङ राम्रो छ यिनीहरूको है, 130 भन्दा माथि नै फाल्छन्। हाम्रो नेपालको बलरहरूको स्पिडभन्दा धेरै स्पिड छ यिनीहरूको है। त्यही भएर कि त मेसिनले खेल्न पऱ्यो है नेपालमा है, मेसिनले प्र्याक्टिस गर्न पऱ्यो, कि त अब त्यस्तै स्पिड खेल्नु छ भने नेट बलरहरू जति पनि आजकल पाउँछ है, त्यो चाहिँ नेपालले यदि हायर गर्न सक्यो भने एटलिस्ट दुईवटा जति, त्यो चाहिँ एकदम बेस्ट हुन्छ नेपालको लागि। अनि नेपालले सधैँ सबै गेम आफ्नो इन्डियामा खेल्ने हो, एउटा quality spinner, Indian spinner, quality spinner लिएर आएर नेपालमा उसलाई पनि हायर गर्न सक्यो भने एकदम बेस्ट हुन्छ कि। नेपालको के छ भनेपछि राम्रो छ है नेपालको बलरहरू, मैले नराम्रो छ भन्ने छैन, तर अब हरेक देशले जस्तो अस्ट्रेलिया पनि यदि इन्डियामा आउँदाखेरि इन्डियामा हायर गर्छ कि स्पिनर हायर गरिरहेको हुन्छ जहिले, हायर के भन्छ नेट बलरहरू प्र्याक्टिस गर्नलाई। जस्तो जडेजालाई खेल्ने चाहिँ जडेजा जस्तै बलर एउटा अप्सनमा लिएर आएर अनि चाहिँ net bowler, as a net bowler बोलाउँछन् के। अनि अश्विनी थियो, उसको जस्तै कुन बलरले फाल्छ सेम त्यस्तै एउटा एउटा हायर गर्थ्यो कि तिनीहरूले कि। त्यस्तै यदि नेपालले पनि हाम्रो यो अहिले जुन नेट प्र्याक्टिस भइरहेको छ त्यहाँ चाहिँ एटलिस्ट एउटा दुइटा बलर, एउटा पेस बलर, एउटा स्पिनर लिएर आउन सक्यो भने एकदम राम्रो प्र्याक्टिस हुन्थ्यो है। अहिले चाहिँ नेपालले त म्याच खेलेको छैन, सधैँ नेट प्र्याक्टिस मात्र गरिरहेको छ, क्लोज क्याम्प गरेर यही 15 जना प्लेयरहरू प्लस अब त्यहाँको एक दुईवटा लोकल प्लेयरहरू जुन छन् रूपन्देहीका, तिन चारजना गएर त्यहाँ खेलिरहेको देखिरहेको हुन्छु है। अरूभन्दा यो बेला चाहिँ एकदम physically fit, mentally fit plus match practice पनि चाहिन्छ क्या है। सधैँ नेट प्र्याक्टिस गरेर थाहा हुँदैन कि आफ्नो कति कमजोरी छ भने, किनभने म्याच खेल्दाखेरि जुन सट हामीले नेटमा खेलिरहेको हुन्छ नि, नेट प्र्याक्टिस गर्दाखेरि के भन्छ त्यो सट कुनै कुनै हातमा गइरहेको हुन्छ, तर नेटले गर्दा थाहा हुन्न के, कुन बल हातमा गयो, कुन बल हातमा गएन भनेर के। तर यदि म्याच खेल्यो भने ठ्याक्कै थाहा हुन्छ नि त, मैले कुन सट हान्नुपर्छ, कुन सट हान्नुहुन्न भनेर है। स्पेसली बलरहरूलाई भन्दा पनि ब्याट्सम्यानहरूलाई हो कि, ब्याट्सम्यानलाई म्याच प्र्याक्टिस एकदम चाहिन्छ कि। बलरलाई त नेटमा बलिङ गर्ने अनि त्यहाँ के भन्छ, लगभग उस्ता उस्तै खासै फरक पर्दैन कि, तर ब्याट्सम्यानलाई धेरै फरक पर्छ। ब्याट्सम्यानले आफ्नो खुलेर सट खेल्न पाउन्न कि, नेट लगाइरहेको हुन्छ अनि नेटमा चाहिँ त्यति खुलेर पनि खेल्न पाउँदैन। अनि त्यसपछि लगभग आफ्नै बलरहरू हुन्छ सधैँ, त्यही भएर म्याच खेल्यो भने अपोनेन्ट हुन्छ नि त एउटा, त्यो अपोनेन्टको बलरलाई त थाहा हुन्न नि त हामीले कस्तो बल गर्छ, कस्तो बल गर्दैन भनेर। अनि ग्राउन्डको हिसाबले कहिले तल बस्छ, कहिले माथि आउँछ, कहिले बाउन्स हुन्छ, कहिले स्पिन हुन्छ हो, त्यो चाहिँ नेट प्र्याक्टिसमा हुँदैन क्या त्यस्तो। त्यही भएर नेट प्र्याक्टिस एकदम राम्रो छ। तर नेपालले यो बेला एटलिस्ट केही नभए पनि तिनवटा म्याचको सिरिज कतै खेल्न पायो भने एकदम बेस्ट हुन्छ। चाहे त्यो इन्डियाको रणजी टिमसँग होस् अथवा इन्डिया ए टिमसँग होस् अथवा अरू कुनै फरेन कन्ट्रीसँग यदि 3 म्याच 4 म्याचको म्याच खेलेर वर्ल्ड कप खेल्न गयो भने नेपाल टिमलाई एकदम राम्रो हुन्छ। तपाईँहरूको विचारमा के लाग्छ, नेपालले कस्तो प्र्याक्टिस गर्नुपर्छ, के म्याच खेल्नुपर्छ कि सधैँ यस्तै नेट प्र्याक्टिस गरेर अनि वर्ल्ड कप खेल्न जाने हो? तपाईँहरूको विचारमा केही लाग्छ भने कमेन्ट गर्नु होला। अनि भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई यति, अनि फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई, नमस्ते।